ट्रेनिङहरू हुँदाखेरि पोहोर साल अत्यन्तै सफल भएको चाहिँ ड्रोन ट्रेनिङ थियो। र ड्रोनमा खास गरिकन मैले चाहिँ first person view FPV drone देखिसकेपछि र एउटा नेपाली फिल्ममा पनि राखेको देखिसकेपछि र उहाँहरूको ड्रोन हब देखेर उहाँलाई ल्याएर आदर्शजी।
हजुर, आदर्श।
यसपालीजी हुनुहुन्छ?
हुनुहुन्छ।
आदर्शजी यसपालि उहाँलाई, उहाँ पनि हुन्छ, निकै राम्रो अपरेट गर्नुहुन्छ। मैले मेरो ठुल्ठुलो इभेन्टमा पनि उहाँलाई अनुरोध गरेर चाहिँ प्रयोग गरेपछि त्यो एफपिभीमा चाहिँ उहाँको is master in his skill। अनि त्यसपछि ती चिजहरू हामीले पोहोर साल गर्दाखेरि अनि म त्यो ट्रेनिङ सेसनमा गएर एफपिभीमा मैले चाहिँ अनि एउटा ढुङ्गामा यसरी खुट्टा राखेर यहाँबाट कसले छिराउँछ, को को पास भयो कि फेल भयो भन्ने यहाँ नठोकाइकन छिराउनु पऱ्यो भनेर भनेपछि उनीहरू छिरा भिलेन उभिँदाखेरि त टाङमुनिबाट छिर्नु पऱ्यो नि त होइन भनेर अनि त्योहरू गरेर हामी एकछिन जिस्क्यौँ पनि। सबैले राम्ररी गर्नुभयो। कति मान्छेहरू स्किलफुल। अहिले यहाँ खै नकुलजी कता जानुभयो? नकुलजी एडिटर हुनुहुन्छ, तल ट्रेनिङ गरिराख्नु भएको छ। उहाँ त्यो ट्रेनिङ गरेर उहाँले आफैले सबैभन्दा बेनिफिट भएको उहाँलाई आफैले ड्रोन किनेर अहिले उहाँ एडिटर हो फिल्मको लागि, फिल्डमा पनि जानुहुन्छ, किनभने दिउँसोभरि सुटिङ हुन्छ, बेलुका एडिट हुन्छ, उहाँ जानै पऱ्यो। एक महिना फिल्डमा गयो, अब अहिले दिउँसो उहाँले ड्रोन अपरेट गर्नुहुन्छ। त्यसले गर्दाखेरि मल्टिटास्किङ पनि भयो, एउटै मान्छेबाट पनि भयो, मनी पनि जेनेरेट भयो, वर्क जेनेरेट भयो, वर्क चाँडो भयो, यी सब कुराहरू चाहिँ हुन्छन्। अब स्किलको बारेमा मैले भन्नै पर्दैन। अरू थुप्रै ट्रेनिङहरू गरिरहेको छौँ हामी, तल एआई सेसनहरू गरिरहेको छौँ। कतिपय तपाईँहरूको कोइन्साइड गर्यो, तर एआई सेसनका चाहिँ अन्य क्लासेस पनि हामी अरू साथीहरू पनि गर्दैछन् र हामी पनि फेरि पनि गर्छौँ, त्यसमा केही प्रब्लम भएन। तर यो चाहिँ तपाईँहरू आइदिनु भयो। तपाईँहरू हामीले सबैभन्दा बढी चाहिँ यसमा थियो, त्यो प्रोस्थेटिक मेकअप र यसमा थियो र त्यहाँ चाहिँ फेरि 25-25 जना मात्रै हामीले छान्न पर्ने भएको हुनाले अलमोस्ट ती साथीहरू जो सिनेमाटोग्राफीबाट छन्, फिल्म सिनेमाटोग्राफी, त्यसपछि स्टिल फोटोग्राफी भए पनि दोस्रोमा, अनि थर्डमा मात्रै क्यामेरा एसिस्टेन्टलाई अनि लाइटम्यानलाई, त्यसरी हामीले चार क्याटेगोरी गरेर गरेका छौँ। नेपाल टिभीबाट पनि दुईजना हुनुहुन्छ। नेपाल टिभी?
तिनजना छ।
तिनजना, ए, ती सर उहाँ हुनुहुन्छ नेपाल टिभी, उहाँसँग हामीसँगै काम गरेको होइन, नेपाल टिभीमा उहाँ मलाई।